ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेर खोलिएको उज्यालो नेपाल पार्टीबारे विभिन्न टिप्पणी भइरहेका छन्। बुधबार पार्टीले उज्यालो नेपाल उज्यालो भविष्य भन्दै पार्टीको औपचारिक घोषणा गरेको छ। यद्यपि उज्यालो नेपाल पार्टीमा पनि विचारभन्दा व्यक्ति हाबी भएको टिप्पणी भइरहेको छ। पार्टीभित्र ऊर्जा मन्त्री घिसिङको नै एकलौटी वर्चस्व रहेको विश्लेषण भइरहेको छ। सरकारमा मन्त्री भएकाले पार्टीको निर्णायक पदमा बस्न नमिले पनि फागुन 21 को निर्वाचनमा घिसिङकै नेतृत्व र अनुहारमा चुनावमा सहभागी हुने तयारी गरेको छ। पार्टीका केन्द्रीय सदस्यहरूले पनि घिसिङले मन्त्री पद छोडेर पार्टीको अध्यक्षता सम्हाल्नुपर्ने विषय उठाइरहेका छन्। यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी पदमा रहँदा लोडसेडिङ हटाउने लगायतका काममा पाएको जसलाई क्यास गरेर घिसिङले जेनजी आन्दोलनपछि नयाँ शक्तिको रूपमा राजनीतिमा प्रभाव बढाउन खोजेको विश्लेषण भएको छ। त्यति मात्र होइन, यता नेकपा एमालेका अध्यक्षदेखि महासचिवले कुलमान घिसिङ र उज्यालो नेपालबारे आलोचना गरिरहेका छन्। मंगलबार एक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले ऊर्जा मन्त्री घिसिङको समर्थनमा खुलेको उज्यालो नेपाल पार्टीलाई लक्षित गर्दै उज्यालो नेपाललाई फ्युज गएको चिम भनी संकेत गरेका छन्। अध्यक्ष ओलीले आडम्बरीको जमाना आएको भन्दै राजनैतिक मुहान सच्याउनु पर्ने बताएका छन्।
एउटा हिपोक्रेसीभित्र हिपोक्रेसीको कस्तो जमाना छ हो उज्यालो नेपाल। सिम्बल पनि चिम राख्ने, फ्युज गएको चिम। कति साह्रो नेपाली जनतालाई यस्ता यस्ता जमानाबाट हामी गुज्रेका छौँ। यस परिस्थितिलाई करेक्सन गर्नै।
साथै नेकपा एमालेका महासचिव शंकर पोखरेलले पनि लोडसेडिङ हटाउन योजना बनाउनेले जस नपाई तेस्रो पक्षले त्यसैको नाममा पार्टी खोलेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लोडसेडिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको जस पायो अर्कोले, पार्टी खोल्यो तेस्रोले, जसको योजना उसैलाई श्रेय दिने कहिले भन्दै घिसिङको टिप्पणी गरेका छन्। फागुन 21 को चुनाव केन्द्रित भएर उज्यालो नेपाल पार्टीले आफ्नो शक्ति फैलाउँदै गएको छ। आसन्न प्रतिनिधि सभाको चुनावमा पार्टीले बहुमत ल्याउने उद्देश्य बोकेको छ। केही दिन अघि ऊर्जा मन्त्री घिसिङ र काठमाडौँ महानगरका मेयर बालेन शाह बीचको भेटले पनि पार्टीको लोकप्रियता थप बढाएको छ। उज्यालो नेपाल पार्टीको उदयले पुराना राजनैतिक दलहरू सशङ्कित बनेका छन्। बुधबार घिसिङले पार्टी स्थापनाको घोषणापत्र सार्वजनिक गर्दै यो देशको नेतृत्व गर्नुपर्छ कि भन्ने लागिरहेको बताएका छन्।
तपाईहरूले सुनिराख्नु भएको छ, करिब 7-8 महिना सरकार र कुलमान घिसिङको ठुलो झगडा सुनिराख्नु भएको थियो होला। 4 महिना बाँकी हुँदाखेरि म बाहिरिनु पर्यो, मलाई निकालियो। मैले त्यही बेला उहाँहरूलाई, सरकारलाई धन्यवाद दिएको थिएँ। त्यसबाट मलाई अहिले मन्त्रीको रूपमा स्थापित भयो। यो पनि मलाई अपर्च्युनिटी नै भयो। अब यहाँबाट हिँडेपछि कता जाने होला भन्ने तपाईँहरूले अब देशकै लिड गर्नुपर्छ जस्तो लागिरहेछ।
जेनजी विद्रोहपछि नयाँ शक्तिका रूपमा उदाएको उज्यालो नेपाललाई काठमाडौँ महानगरका मेयर बालेन शाहदेखि रासोपा परित्याग गरेकी सुमना श्रेष्ठसम्मको समर्थन छ। यसले पुरानो दलहरूलाई धक्का मात्र पुर्याएको छैन, चुनावपछिको सरकारको नेतृत्व उज्यालो नेपालले गर्ने गरी घिसिङको समूह अघि बढेको छ।